हजुर।
यता बाटोभन्दा परसम्म,
कुन हो यो हो?
बाटोभन्दा धेरै परसम्म, एयरपोर्टभन्दा टाढासम्म, यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल।
जल्दै जल्दै।
तैपनि मानिसहरू कटेका छैनन्, खाँदा खाँदा छ, सभा गर्ने ठाउँ पुगेको छैन। फेरि मान्छेहरू सोधिरहेका छन्, मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो?
हजुर,
अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कठै कुरा गर्न सकिन्छ।
सबैलाई चाहियो, अगाडि आएर बस्नु पर्यो नि त यार। हामी यहाँ।
सबभन्दा ठुलो जनसभा हो। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सलाम भन्न चाहन्छु। तपाईँको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चुरेर तपाईँहरू जसरी स्पष्टताका साथ, दृढताका साथमा खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाल बनाउने यो नेपालको राष्ट्रिय आकाङ्क्षा हो। यस आकाङ्क्षालाई सफल बनाउन स्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू दिनै पछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ। हामीले पूर्वाधारहरूको विकास, संशोधित कृषिको आधुनिकीकरण, त्यसमा ध्यान दिएका छौँ। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको क्षेत्रमा, समाज सुधारको क्षेत्रमा, समाज सुधार गर्नका लागि, समाजलाई माथि उठाउनका लागि अहिले हामी तोकेर भन्न सक्छौँ, सडक बालबालिका, हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे। ती सडक बालबालिकालाई अपमान गर्ने ढङ्गले खाते भन्ने चलन। आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ। आज सडकमा बालबालिका छन्। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ। जुन बालबालिकाको अभिभावक छैन, उनका लागि सरकार त्यो हामीले घोषणा। आज सडक बालक सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलो पल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको रेल जडानी ल्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ, 4 लेन 6 लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भयो। नेपालमा ल्याइरहेका छौँ। अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलको बाटो, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा हुन्छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा टोखा छहरे सुरुङ मार्ग, बेत्रावती सेफ्रुबेसी सुरुङ मार्ग, यसबाट पेरुलाई हामी 1 घन्टाको बाटो बनाउँदैछौँ। 1 घन्टाभित्र हामी पेरु पुग्छौँ। लडाकुहरू जसलाई जनबहादुर आउने सुन्दर सपना बाँडेर लडाइयो, युद्धको मैदानमा उभिए तिनीहरूलाई, तिनीहरू आज पीडित छन्। देशको सुरक्षाका लागि, जनताको सुरक्षाका लागि सेना, प्रहरी, सशस्त्र प्रहरीहरूले काम गर्नु पर्यो। जनताको सुरक्षाका लागि काम गर्दा उनीहरूले शहादत प्राप्त गर्नु पर्यो। उनीहरूका परिवार कोही विधवा, कोही बेसहारा, कोही टुरा टुरी, अभिभावकविहीन हुने अवस्था बन्यो। त्यसै गरेर कतिपय नागरिकहरू, कतिपय शिक्षक, कतिपय राजनीतिक कर्मचारी, उनीहरूको हत्या भयो। जुनसुकै कारणले होस्, हिजो द्वन्द्वकालमा पीडित भएका।
जब